प्रिय मित्रहरू, सतावट आयो, चर्च भत्काइयो, कालो मोसो परमेश्वरको सेवकहरूलाई प्रचारकहरूलाई दलियो अनि झुटा आरोप लाग्यो भनेर चाहिँ मन खिन्न पारिरहन आवश्यक छैन। किनकि दोस्रो तिमोथी 3 अध्यायको 12 पदले भन्छ, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजनामा चाहिँ सतावट आउनेछ। त्यस्तै मत्ती 5 अध्यायको 9 देखि 12 सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भने, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो। धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर चाहिँ तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन्, झुटो बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराबहरू कुराहरू भन्नेछन्, तब तिमीहरू रमाऊ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम चाहिँ ठुलो छ। स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यसै कारण हामी प्रार्थना गर्दै, हेर्नुहोस् है, उहाँको स्तुति गर्दै, धन्यवाद चढाउँदै, प्रभुमा रमाउँदै अगाडि बढ्न जरुरी छ।